आज म जुन टपिकमा कुरा गर्नेछु त्यो हो इच्छा शक्ति। र पहिले हामी यो जान्ने प्रयास गर्नेछौँ कि इच्छा शक्ति भनेको के हो। इच्छा शक्तिको मतलब हुन्छ कि दिमागमा आएका सोचहरू, मतलब भनौँ आफ्नो लक्ष्यलाई पुरा गर्नलाई बेतोड काम गर्न सक्नु, शरीरलाई पीडाको बोध नहुनु। साथमा आज म जुन कुरालाई सिकाउनेछु त्यसलाई फलो गर्नुभयो भने तपाईँको दिमागमा यस्तो सिग्नल जानेछ कि तपाईँ दिमागको नियन्त्रणमा हुनुहुन्न, बल्कि तपाईँ दिमागलाई नियन्त्रण गर्दै हुनुहुन्छ। उदाहरणका लागि तपाईँलाई एकै दिनमा एउटा पुरै किताब रट्न लगाइयो, त्यस पछाडि तपाईँको दिमागले यसलाई के गर्छ त भन्दा बोझको रूपमा लिन्छ। तर तपाईँसँग इच्छा शक्ति प्रबल छ भने यो असम्भवलाई पनि सम्भव ठान्नुहुनेछ तपाईँले। यसका लागि हामीले केही टिप्सहरू फलो गर्नुपर्छ। एक नम्बरमा आफूले गरेका ससाना कामहरूलाई पनि ठुलो उपाधि दिनुहोस्। हामी के गर्छौँ, जस्तै हामीले सोच्यौँ कि भोलि बिहानदेखि उठेर म दिनैपछि मर्निङ वाकमा जानेछु, कुद्नेछु। तर 2 दिन 3 दिन मात्र कुद्यौँ भने के सोच्छौँ त भन्दा, ए 2 दिन 3 दिन मात्रै कुद्न सक्यो, कुदिनँ म, ए मैले गर्न नसक्ने रहेछु। यस्तो सोचले तपाईँ डिमोटिभेट हुनुहुन्छ र तपाईँको दिमागले फेरि त्यो काम गर्न दिँदैन। तर तपाईँले सोच्नुभयो यदि म 2 दिन कुदेँ भने म 2लाई 4 बनाउन सक्छु, 5 6 7 8 बनाउन सक्छु, 1 महिना बनाउन सक्छु। यस्तो सोचले आफसे आफ मोटिभेट भइहालिन्छ अनि डोपामिन रिलिज हुन्छ। तपाईँको दिमागमा एउटा डोपामिन नामको केमिकल हुन्छ, त्यो रिलिज भयो भने आफसे आफ त्यो काम गर्न मन लाग्छ। अनि सानो सानो प्रयोग गरेर हेर्नुहोस्। जस्तै सोच्नुहोस् कि म आज दिनभर फेसबुक चलाउँदिनँ। अब तपाईँले यो पुरा गर्नुभयो भने आफसे आफ मोटिभेट भइहाल्नुहुन्छ। एक्कासी ठुलो प्रयोग नगर्नुहोस्, सानो सानो प्रयोग गर्नुहोस्। जस्तै म आज देब्रे हातले एक पेज लेख्छु, म आज दिनभर फेसबुक चलाउँदिनँ, म आज 1 घन्टा मोबाइल छुँदिनँ। यस्तो गर्नाले तपाईँको इच्छा शक्ति प्रबल मात्रै नभएर तपाईँको नराम्रो लत पनि छुटाउन मद्दत गर्छ। साना साना प्रयोग गरेर हेर्नुहोस्, सङ्कल्प गर्नुहोस्, म यो गर्दिनँ भनेपछि गर्दिनँ। धन्यवाद। म शब्दहरुको शिकारी, कलम मेरो हतियार, NK motivation.